हेलो, नमस्ते, नमस्कार। मेरो जति पनि युट्युब च्यानल चाहिँ अब योहरू बनाउन खोजिरहेको छु, कटिङ गर्न खोजिरहेको छु। तपाईँहरूले हेरिदिनु होला है त। हेरेर अब तपाईँहरूले साथ दिनु होला। अहिले योहरू यो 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 अनि योहरू चाहिँ कटिङ गर्न खोजिरहेको छु है। तपाईँहरूले हेरेर साथ दिनु होला। गाइस, म चाहिँ आज खाना बनाउन गइरहेको छु। मैले अनि अब आज चाहिँ म के बनाउने गाइस, आज चाहिँ खाना बनाउने यो चाहिँ आलु हो, आलु बनाउँदैछ। अनि यो चाहिँ बैगुन, मैले भिडियो गरेको भएर चाहिँ आलु चाहिँ र यो चाहिँ प्याज, प्याजहरू प्याज, अनि यो प्याज हो। यो चाहिँ यो चाहिँ खोर्सानी छ होइन, खोर्सानी हालेर टक्क चाहिँ खोर्सानीमा चाहिँ यो कोपी पनि हालेर लामो लामो होइन, लामो लामो यस्तो चाहिँ मैले बनाउन खोजिरहेको छु आज विशेष गरी होइन। त्यही भएर चाहिँ हेर्न दिनु होला र सब्सक्राइब र आज चाहिँ म चाहिँ सन्डे म चाहिँ खाना पकाउन गइरहेको छु र एकदमै खाना पकाउने क्रममा के खाना बनाउन होला र मार्फत चाहिँ अब मलाई जानकारी दिनु होला। मलाई चाहिँ फर्स्ट टाइम खाना पकाउन लागिरहेको छ है, त्यही भएर चाहिँ कसरी बनाउँछ कसरी बनाउँछ त्यही भएर चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला है। Let the start है।
र आज चाहिँ म चाहिँ सन्डे दिनमा खाना बनाउन गइरहेको छु। र एकदमै खाना बनाउने क्रममा कसरी खाना बनाउने होला मलाई पनि खासै आउँदैन। र भोलिको दिनमा चाहिँ हजुरहरूले चाहिँ कमेन्ट गरेर मलाई कसरी बनाउने होइन, यसरी बनाउनु भनेर तपाईँहरूले कमेन्ट मार्फत चाहिँ मलाई चाहिँ जानकारी दिनु होला। मलाई चाहिँ फर्स्ट टाइम खाना बनाउन लागिरहेको छ है, त्यही भएर चाहिँ कसरी बनाउनु होला, कसरी बनाउने होला भन्ने एउटा सोच्छु। त्यही भएर चाहिँ हजुरहरूले कमेन्ट गरिदिनुहोस् होला है। Let the start है।
कटिङ गर्छ है त। अब मलाई कटिङ त गर्न आउँदैन, तैपनि हेरिदिनुहोस् न है। एकदमै फुल भिडियो हेरिदिनु होला। जति पनि मैले कटिङ गरेको छ त्यो सबै चाहिँ एकदमै फुल भिडियो हेरिदिनु होला है त। कटिङ गर्न आउँदैन मलाई, त्यही भएर चाहिँ यसो हल्का फुल्का तपाईँहरूले अनि तपाईँहरूको मनमा जे जस्तो लाग्छ त्योहरू चाहिँ कमेन्ट गरिदिनु होला है त। हेर्नु अझ चाहिँ यो आलु चाहिँ यसरी टाँस्नुपर्ने रहेछ, मैले त खासै थाहा हुँदैन, आउँदैन भने त्यही भएर अलिकति गाह्रो छ। साथीहरूले यो कति छिटो छिटो टाँस्नुहुन्छ तर मलाई चाहिँ आउँदैन कि, त्यही भएर चाहिँ अलिकति गाह्रो छ। तपाईँहरूले मेरो युट्युब च्यानललाई एकदमै सब्सक्राइब र एकदमै सपोर्ट गरिदिनु होला र एकदमै पुरा भिडियोहरू हेरेर सपोर्ट गरिदिनु होला है। यस्तो यो प्याज काट्दाखेरि चाहिँ एकदमै आँखा धेरै पोल्ने हुँदो रहेछ क्या है। मेरो चाहिँ अहिले चाहिँ आँखा पोल्यो, आँखाबाटै आँसु आयो है। विशेष गरी भोलिको दिनहरूमा पनि के के बनाउँछ होइन, तपाईँहरूलाई त्यो पनि अपडेट गर्नेछु, निरन्तरता अपडेट गर्नेछु तपाईँहरूलाई है। अनि यसरी काटिदिने होइन, यसरी यसरी फाल्नुपर्ने रहेछ चाहिँ। यसरी फालिसकेपछि चाहिँ यहाँ रहेछ होइन, यसरी फाल्यो। अनि यो काटिसकेपछि अब यसलाई अब यो बैगुन काट्छु ल म, बैगुन काट्छु टक्क लगाएर।
ओहो, धेरै साह्रो रहेछ हौ, मेरो चक्कु नलाग्यो कि। बैगन साह्रो हो। बैगन टक्क यसरी काट्छु। यो बैगनलाई पनि म अब कसरी काट्ने भने चाहिँ अब यसरी काट्नु पऱ्यो। यसलाई पनि यस्तो गरेर यसरी काटिदिनु बैगनलाई। एकदम साह्रो रहेछ बैगन त, मेरो चक्कुले पनि नभ्याउने गरी साह्रो रहेछ है। यो चाहिँ धन्नै हात काटेको मेरो त। आम्मा,
सब बुझलिए त, सब बुझ गेलिए, तोर खाली दुकान देखाबै।
हेरेर साथ दिनु होला है त, सबैजनाले सपोर्ट गरिदिनु होला कसरी बनाउने। अनि मलाई बनाएको तरिका आएन भने तपाईँहरूले सिकाइदिनु होला कसरी बनाउने, के गरी बनाउने होइन। आलु पनि यसरी काटेको छ मैले। अब यसलाई चाहिँ अब कसरी काट्ने भन्दाखेरि अब यसलाई चाहिँ उ गर्नु, हेर्नु सक्नुहुन्छ मैले यस्तो यस्तो तरिकाले काटेको छ, यस्तो तरिकाले काटेको छ।
के छ को घुम्ने?
हेर्नुहोस् त के छ हौ अनि तपाईँको खबर?
जाऊ घुम्न।
अब म खाना बनाउने छु, खाना बनाइरहेको छु।
जाने त
घुम्न अब भोलितिर जान्छु।
घुम्न भोलि जाने?
भोलि छुट्टी छ मेरो, भोलि छुट्टी छ मेरो,
ए
भोलि छुट्टी भयो भने घुम्न जाने। अब आज चाहिँ काम छ कि मेरो।
आज ड्युटी छ, भोलि छुट्टी छ है।
भोलि छुट्टी छ। ल गाइस, मैले चाहिँ अब यसरी काटिसकेको छु। अब टमाटर पनि काट्न लागिरहेको छु होइन। अब सबै कटिङ गरिसकेको छ। अब टमाटर पनि अब काटेर सकिन लागिसकेको छ। अब योहरू काटिसकेको छ होइन। अब धनियाँ चाहिँ लास्टमा काट्छु। अब धनियाँ छ होइन, धनियाँ छ। ओके, चाहिँ मैले यहाँ तेल हालिसकेको छ। अब तेल हालेर मैले अब यहाँ चाहिँ अब फर्स्ट चाहिँ अब म प्याज हाल्छु। यहाँ प्याज चाहिँ मैले यसरी काटेको छ होइन। तपाईँहरूले हेरिदिनु होला राम्रोसँग कसरी काट्ने हो। मलाई काट्नु चाहिँ खासै आउँदैन। अब म प्याज हाल्छु होइन। प्याज हालिसकेपछि अनि अब यता आलुहरू काटिसकेको छ, यता चाहिँ काटेर राखिसकेको छ टमाटर आलु है। अनि यो काटेर सकिसकेपछि चाहिँ अब म यहाँ हाल्छु होइन। कसरी हाल्ने हो त्यो पनि सिकाइदिनु होला। सबै काटेर हालिसकेको छ। मैले चलाउँदैछु। अब कस्तो छ होइन। म अब के भन्छ मरमसलाहरू हाल्नु बाँकी छ। यसको लागि चाहिँ के के हाल्नुपर्छ मसलाहरू होइन। म चाहिँ यसमा हाल्छु लसुन हाल्छु, त्यसपछि के भन्छ बेसार हाल्छु, त्यसपछि मिट मसला हाल्छु त्यहाँ चाहिँ होइन। अहिले एकछिनमा तपाईँहरूले हेर्न सक्नुहुनेछ त्यो पनि। अब चाहिँ मेरो तरकारी पाकिसकेको छ, हेर्नुहोस् है तपाईँहरूले कस्तो लाग्छ होइन। जस्तो जस्तो तपाईँहरूले कमेन्ट गरिदिनु होला है। हेर्न सक्नुहुन्छ मैले चलाइसकेको छु, यसरी यस्तो बनाइसकेको छु होइन। कस्तो छ, मिठो होला जस्तो पनि छैन, भेजिटेबल हो है। एकदमै धेरै धेरै धन्यवाद मेरो युट्युब च्यानल हेरेर साथ दिनुहुने एकदमै महानुभावहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै साथ सपोर्ट दिँदै जानु होला पनि भन्न चाहन्छु। हस् त, धन्यवाद।